बिजिएन त्यस्तो देखाइरहेको हुन्छ। तर नन स्किल फ्याक्ट्रीमा आउनुभयो भने चाहिँ 70-80 हजार रुपियाँ नेपाली हुन्छ, होइन? अब स्किल वर्कर राम्रो होटल लाइनतिर सेफ कुक गरेर आउनुभयो भने चाहिँ 1.5 लाख, 1 लाख। स्किल त
नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई बुल्गेरिया जानको लागि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ र साथै कुन मेन पावरमा चाहिँ अहिलेको अवस्थामा डिमान्डहरू आइरहेको छ र साथै तपाईँले बुल्गेरिया जानको लागि के कति लागत लाग्ने हुन्छ, त्यहाँ गइसकेपछि तपाईँले के कति कमाइ गर्न सक्नुहुन्छ र साथै तपाईँले चाहिँ एप्लाई गर्दाखेरि कति समयमा चाहिँ तपाईँको भिजा आउँछ, त्यसदेखि पछाडि भनेको तपाईँको यदि तपाईँ अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ र युरोपको अरू कुनै कन्ट्रीमा हुनुहुन्छ, त्यहाँबाट तपाईँ बुल्गेरिया जाने सोच बनाउनु भएको छ भने कसरी तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियो एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र किनभने अहिलेको अवस्थामा यो बुल्गेरिया पनि सेन्जेन कन्ट्री भइसकेको छ र साथै अब अहिलेको अवस्थामा धेरैजना साथीहरूले चाहिँ एप्लाई पनि गरिराख्नु भएको छ। नेपालबाट अथवा नेपालभन्दा बाहिरबाट पनि धेरैजनाले एप्लाई गरिराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा तपाईँको यसको भिसाको चान्स कतिको छ, त्यस्तै पछाडिको तपाईँको यसको एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ र साथै तपाईँले चाहिँ योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरू चाहिँ कसरी जानुभयो, के कति कमाइ गरिराख्नु भएको छ अथवा उहाँहरूसँग तपाईँ चाहिँ सोधपुछ गर्न चाहनुहुन्छ भने कसरी तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि बुझ्न सक्नुहुन्छ। र साथै योभन्दा अगाडि त्यहाँ जानुभएको साथीहरूको भिडियो पनि म यहाँ तपाईँलाई थोरै देखाइदिनेछु जानकारीको लागि। तपाईँले फुल भिडियोहरू पनि त्यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई लिङ्क मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले बुल्गेरियाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ एकदम डिटेल्समा चेक गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाईँ पनि अहिलेको अवस्थामा चाहिँ बुल्गेरिया जाने सोच बनाउनु भएको छ भने तपाईँले पनि सम्पूर्ण कुराहरू बुझेर सजिलैसँग एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। कुन कुन मेन पावरमा डिमान्ड आउँछ भन्ने कुराहरू पनि म तपाईँलाई देखाइदिनेछु र त्यही अनुसार तपाईँले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँलाई म यो सानो भिडियो यहाँ देखाउँछु, जानकारीको लागि तपाईँले यो चेक गर्नुहोला। त्यस्तै पछाडि म तपाईँलाई अरू थप जानकारीहरू दिने।
कति छ बुल्गेरियामा नर्मली स्यालेरी, स्टार्टिङ स्यालेरी कति छ भने चाहिँ नर्मली स्यालेरी चाहिँ यहाँ अब स्टार्टिङ चाहिँ अब पर्मिटमा देखाए अनुसार त 780 बिजिएन त्यस्तो देखाइरहेको हुन्छ। तर नन स्किल फ्याक्ट्रीमा आउनुभयो भने चाहिँ 70-80 हजार रुपियाँ नेपाली हुन्छ, होइन? अब स्किल वर्कर राम्रो होटल लाइनतिर सेफ कुक गरेर आउनुभयो भने चाहिँ 1.5 लाख, 1 लाख। स्किल त स्किल के स्किल सिकेर राम्रो हुँदा राम्रो हुन्छ भन्नुभएको थियो, होइन? स्किल चाहिँ होटल लाइनतिर सिक्दा राम्रो हुन्छ साथीहरू है। राम्रो होटल लाइनतिर चाहिँ सिकेर आउँदा राम्रो। अब म भन्छु, अब यो चाहिँ सेन्जेन एरियाको सबै एरियामा चाहिँ सबै देशमा चाहिँ जान पाइन्छ, होइन? जान पाइन्छ भन्नाले त्यहाँ काम गर्न जान पाइँदैन कि टुरिज्म भिसामा जानु 3 महिनाको भिसा हुन्छ, होइन? 3 महिनाको सम्म हामी जुनसुकै देश जान पाउँछौँ, त्यहाँ घुम्न पाउँछौँ हामीले, होइन? जेसुकै पनि गर्नु पाउँछौँ हामीले। तर 3 महिनाभित्र यहाँ फर्किनुपर्छ भन्ने रुल छ, नत्र अब त्यस्तो रुल छ, होइन? अब त्यहीँ 3 महिनाभित्र तपाईँहरूले त्यहाँ कोही काम मिलाइदिने मान्छेहरू छ भने त्यहीँ गएर तपाईँ सेटल हुन सक्नुभयो, होइन? त्यो पनि छ। अनि अर्को कुराहरू साथीहरू, अब टिआरसी चाहिँ कति वर्षको बन्छ भन्नुभएको छ। टिआरसी चाहिँ खास गरी अहिले चाहिँ मैले त्यही सबैलाई सोधे अनुसार 3 वर्षको टिआरसी चाहिँ बनिरहेको छ। त्यसपछि मजाले रिन्यू गर्न पाइन्छ। तपाईँ नआत्तिनु, टिआरसीको लागि चिन्ता नगर्नुहोस्, होइन? अनि अर्को कुरा चाहिँ बुल्गेरियामा काम चेन्ज गर्न मिल्छ कि नै भन्नुभएको छ। बुल्गेरियामा चाहिँ काम चेन्ज गर्न चाहिँ मैले देखेअनुसार चाहिँ थोरै मिल्दैन। यहाँको रुल्स रेगुलेसन चाहिँ त्यो कडा नै छ, अर्कै डिफ्रेन्ट टाइपको छ कि पछि चेन्ज होला छुट्टै कुरा। मैले चाहिँ यहाँ बुझ्दाखेरि चाहिँ त्यहाँ काम चेन्ज गर्न मिल्दैन, जुन कम्पनीको पर्मिट छ त्यहीँ गर्नुपर्छ भन्ने कुरो चाहिँ मैले सुनेको छु है। मलाई चाहिँ एक्ज्याक्ट चाहिँ थाहा छैन इन्फर्मेसन। बुल्गेरियामा चाहिँ ल्याङ्ग्वेज कुन युज हुन्छ, अनि मलाई त इङ्ग्लिस आउँदैन, अरू अरू ल्याङ्ग्वेज युज हुन्छ होइन भन्नुभएको छ। इङ्ग्लिस आउँदा चाहिँ एकदम राम्रो बेटर छ, होइन? इङ्ग्लिस आउँदा बेटर हुन्छ, तर यहाँ चाहिँ खास गरी चल्ने चाहिँ यहाँको लोकल ल्याङ्ग्वेज हो है साथीहरू। लोकल ल्याङ्ग्वेज यहाँ बढी चल्छ, त्यही पनि इङ्ग्लिस आएपछि चाहिँ धेरै राम्रो छ। इङ्ग्लिस भनेको चाहिँ जहाँ पनि राम्रो हुन्छ, इङ्ग्लिस आएपछि धेरै राम्रो छ। चल्ने चाहिँ यहाँको लोकल ल्याङ्ग्वेज हो है साथीहरू। अब एकछिन म रोड क्रस गर्नु। नर्मल्ली अहिले टिआरसी बनिसकेपछि हामी जति पनि सेन्जेन कन्ट्रीहरू छन् त्यहाँ जान पाइन्छ यहाँको टिआरसीले, होइन? जान पाइन्छ, तर हामीले त्यहाँ काम गर्ने भनेर लिगल रूपले जाने होइन कि 3 महिनाको हाम्रो टुरिज्म भिसा हुन्छ, त्यहाँ गएर हामी सेटल भयौँ भने अर्को कुरा हो, होइन? अब हाम्रो 3 महिनाको मात्रै भिसा टाइमिङ हुन्छ है, होइन? अहिले पोर्चुगल पनि बन्द गऱ्यो भन्छन् साथीहरू, त्यही भएर बाहिर गर्नुहोस्, त्यत्तिकै नभाग्नुहोस्, होइन?
र तपाईँले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब यो पुरा भिडियोहरू अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। तपाईँले यो साइटमा गएर चाहिँ अझ डिटेल्समा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ र आफैले तपाईँले अरू कुराहरू पनि यहाँ चेक गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ र अरू पनि थुप्रै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यो साइटमा गएर तपाईँले सम्पूर्ण भिडियोहरू चेक गर्न सक्नुहुन्छ। योभन्दा अगाडि बुल्गेरिया जानुभएका थुप्रै साथीहरूको भिडियो चाहिँ मैले यहाँ लिङ्क राखिदिएको छु। तपाईँले यहाँ गएर चाहिँ यो भिडियोहरू हेर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ अझ डिटेल्समा यसरी बुझ्न सक्नुहुन्छ। तपाईँले यो साइटमा भिजिट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अब मेन पावरहरू कसरी खोज्ने भन्ने कुराहरू पनि म यहाँ तपाईँलाई देखाइदिनेछु। त्यही अनुसार तपाईँले चाहिँ मेन पावरहरू खोज्न पनि सक्नुहुन्छ। र यो साइटमा तपाईँले बुल्गेरियाको बारेमा सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। त्यहाँको स्यालेरी कति छ, त्यस्तै पछाडि तपाईँको एप्लाई गर्ने प्रोसेसहरू के कस्तो हुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले रिड गर्नुहोला, हेर्नुहोला। त्यस्तै पछाडि यो कुन ठाउँमा छ, लोकेसनहरू चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब एप्लिकेसन प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू यहाँ तपाईँले एकदम डिटेल्समा चाहिँ चेक गर्न सक्नुहुन्छ। र अरू थप जानकारीहरू चाहिँ लिन चाहनुहुन्छ भने तपाईँले यो लिङ्क मैले यहाँ राखिदिएको छ भिडियोको, त्यहाँ गएर अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू चाहिँ यहाँ गएर तपाईँले बुझ्नुहोला। र यो बुल्गेरिया भनिसकेपछि चाहिँ तपाईँको अहिलेको अवस्थामा सेन्जेन कन्ट्री भइसकेको छ। अब यसमा तपाईँले यदि स्किल वर्कर तपाईँ हुनुहुन्छ, कुक सेफको लागि जानुहुन्छ भने त्यहाँ तपाईँले राम्रो पैसा चाहिँ कमाउन सक्नुहुन्छ। र अब यदि तपाईँले चाहिँ अब मेन पावर खोज्ने सोच बनाउनु भएको छ भने चाहिँ यो नेपाल सरकारको वैदेशिक रोजगार विभागको साइटमा जानुपर्ने हुन्छ। र यहाँ गइसकेपछि तपाईँले महिला पुरुष कसको लागि खोज्ने हो त्यो तपाईँले क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि यतापट्टि अब कन्ट्री देख्न सक्नुहुन्छ। यदि अब बुल्गेरियाको चाहिँ डिमान्डहरू कुनै मेन पावरले ल्याएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि कुन कुन कामको लागि चाहिँ डिमान्डहरू आएको छ भनेर यहाँ तपाईँले जबको टाइटलहरू देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि यहाँबाट तपाईँले यो मेन पावरमा भ्यू मोडमा क्लिक गर्नुभयो भने चाहिँ सम्पूर्ण मेन पावरको विवरणहरू देख्न सक्नुहुन्छ, कन्ट्याक्ट नम्बरहरू देख्न सक्नुहुन्छ, लोकेसनहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले कन्ट्याक्ट गरेर अब दुई चारवटा मेन पावरहरूमा बुझेर कुन मेन पावरबाट चाहिँ तपाईँको लगानी अलिकति कम हुन्छ त्यस्ता मेन पावरहरूमा चाहिँ तपाईँले सम्पर्क गरेर त्यहाँ स्वयं भिजिट गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले यो साइटमा बेला बेला चेक गर्दै गर्नुपऱ्यो, किनभने त्यहाँ तपाईँको डिमान्डहरू कुनै मेन पावरमा आएको छ भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले अब तत्कालै एप्लाई गर्नुभयो भने तपाईँको भिजा लाग्ने चान्स पनि बढी हुन्छ। र अब अहिलेको अवस्थामा चाहिँ तपाईँको बुल्गेरियाको भिजा लाग्ने चान्स बढी भएको कारणले गर्दाखेरि एप्लाई गर्ने चाहिँ एकदमै धेरै छन्। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ पनि एप्लाई गर्ने सोच बनाउनु भएको छ भने तपाईँले अब मेन पावर खोज्ने तरिका यही हो, तपाईँले त्यहाँ चेक गर्नु पर्यो। यदि कुनै मेन पावरले चाहिँ डिमान्ड त्यहाँ पोस्ट गरेको छ भने त्यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब अर्को तरिका भनेको चाहिँ तपाईँले सेल्फ एप्लाई पनि गर्न सक्नुहुन्छ यदि तपाईँसँग एक्सपिरियन्सहरू छ भने, अथवा तपाईँ चाहिँ युरोपकै अरू कुनै कन्ट्रीतिर हुनुहुन्छ, सर्बियातिर, बोस्नियातिर हुनुहुन्छ, त्यहाँ तपाईँको चाहिँ कमाइ अलिकति कम छ भने तपाईँले बुल्गेरियातिर पनि जान सक्नुहुन्छ। अब त्यो लिगल इलिगल दुई तिनवटा तरिका हुन्छन्। अब तपाईँले लिगल तरिकाबाट एप्लाई गर्दाखेरि पहिले तपाईँले त्यहाँ वर्क भिजा एप्लाई गर्नु पऱ्यो, तपाईँको वर्क पर्मिट मिल्नु पऱ्यो। अब इलिगल तरिकाबाट एप्लाई गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ तपाईँ जुनसुकै तरिकाबाट पनि त्यहाँ पुग्नु पऱ्यो, त्यहाँ गएर तपाईँले कामहरू खोजेर गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा तपाईँको सबैभन्दा उचित तरिका भनेको चाहिँ मेन पावरहरूमा तपाईँले डिमान्डहरू हेरेर त्यहाँबाट एप्लाई गर्नुहोला। र साथै अब तपाईँको बुल्गेरिया जाने भनिसकेपछि तपाईँको रोमानियाको जत्तिकै खर्च लाग्ने हुन्छ, 7 लाखभन्दा माथि तपाईँको चाहिँ लागत लाग्ने हुन्छ र विभिन्न मेन पावरहरूले त्यति उठाइरहेको हुन्छ। तपाईँले चाहिँ दुई चारवटा मेन पावरहरूमा बुझेर कुन मेन पावरले अलिकति कम रकममा चाहिँ पठाउँछन् त्यस्ता मेन पावरहरूबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि तपाईँको कमाइ भनेको चाहिँ त्यही हो, तपाईँको अब कस्तो खालको स्किल एक्सपिरियन्स छ त्यही अनुसार चाहिँ तपाईँले कमाइ गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि त्यहाँ जानुभएका साथीहरूको कुरा सुन्दाखेरि चाहिँ त्यही हो, तपाईँले 80,000देखि लिएर यदि तपाईँको स्किल एक्सपिरियन्स राम्रो छ, कम्पनीमा ओभर टाइम चल्यो भने तपाईँले 1,50,000सम्म चाहिँ त्यहाँ कमाउन सक्नुहुन्छ। र त्यहाँ गइसकेपछि तपाईँले र त्यहाँ तपाईँले काम गर्दै गइसकेपछि यदि तपाईँको त्यहाँ टिआरसी बनिसकेपछि त्यहाँको पासपोर्ट आइसकेपछि अरू कन्ट्री पनि जान सक्नुहुन्छ। र तपाईँको त्यो सेन्जेन कन्ट्री भइसकेपछि त्यहाँबाट तपाईँले अरू जुनसुकै कन्ट्री पनि भिजिट भिसामा जान सक्नुभयो। र भिजिट भिसामा गएर अरू कन्ट्रीमा काम गर्नको लागि चाहिँ त्यही हो, तपाईँले अब जुन कन्ट्री तपाईँ जाँदै हुनुहुन्छ त्यो कन्ट्रीमा चाहिँ तपाईँको वर्क पर्मिट मिल्नु पऱ्यो, त्यहाँको कम्पनीले तपाईँलाई जब दिनु पऱ्यो। त्यो भइसकेपछि मात्र तपाईँ चाहिँ लिगल तरिकाबाट त्यो कन्ट्रीबाट अरू कन्ट्री चाहिँ ट्रान्सफर हुन सक्नुहुन्छ। र बुल्गेरियाको बारेमा यही रहेको छ। अब त्यहाँ तपाईँ जान सक्नुभयो भने राम्रै कमाइ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। र साथै तपाईँले अब अरू थप कुराहरू बुझ्न चाहनुहुन्छ भने तपाईँले त्यो साइटमा भिजिट गरेर त्यहाँ थुप्रै भिडियोहरू मैले अपलोड गरिदिएको छ, त्यो भिडियोहरू चेक गर्नुहोला, हेर्नुहोला र तपाईँले चाहिँ बुल्गेरियाको बारेमा सम्पूर्ण जानकारीहरू चाहिँ त्यहाँ पाउन सक्नुहुन्छ। र तपाईँले यो वैदेशिक रोजगारी विभागको साइट चेक गर्दै गर्नुहोला, त्यहाँ चाहिँ मेन पावरहरूले आफ्नो डिमान्डहरू बेला बेला अपलोड गरिरहेका हुन्छन्। तपाईँले त्यहाँ मेन पावरको डिमान्डहरू अपलोड गरेको बेला कन्ट्याक्ट गरेर बुल्गेरियाको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब यदि तपाईँको नेपालभन्दा बाहिर हुनुहुन्छ, दुबईतिर हुनुहुन्छ भने पनि त्यहाँ अब विभिन्न राम्रो खालका कन्सल्टेन्सीहरूले पनि डिमान्डहरू चाहिँ राखिरहेको हुन्छ। तपाईँले चाहिँ बुझेर कुन चाहिँ तपाईँको अब विश्वासिलो छ अथवा तपाईँको चाहिँ चिने जानेको साथीभाइहरू अगाडि जानुभएको छ भने त्यस्तो खालको मेन पावर एजेन्सीहरूबाट चाहिँ तपाईँले बुल्गेरियाको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब यसको नयाँ अपडेटहरू म तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु। र साथै बुल्गेरियामा चाहिँ अहिलेको अवस्थामा सिजनल भिजा पनि खुलिरहेको छ। सिजनल भिजामा कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू म तपाईँलाई अर्को भिडियो बनाएर जानकारी दिनेछु। यदि तपाईँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै।